भन्दा यो शासन छ नि धेरै माथि। जनताको शासन भनी चिनेकी छु मैले, समानता र स्वतन्त्रता दिइरहेको छ अहिले। जनताले रोजेका छन् प्रतिनिधि राम्रा, आवश्यकता र अधिकार पुरा भएका छन् हाम्रा। जनताका पुरा हुन् हरेक इच्छा चाहना। 17औं गणतन्त्र दिवसको शुभकामना। धन्यवाद कार्यक्रम सञ्चालकजी। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, विशेष अतिथि, यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभाव र यहाँ उपस्थित सम्पूर्णमा म पुष्पा पौडेल रिमझिमको तर्फबाट प्यारो एवं न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। खासमा म गणतन्त्र दिवसको बारेमा भन्दा पनि गणतन्त्रले हाम्रो लागि के गर्यो भन्ने कुरामा अघि नै एकजना वृहत वक्ताले भनिसक्नु भएको छ। यहाँ राम्रा राम्रा परिभाषा आए, यसको पृष्ठभूमि आयो। गणतन्त्र दिवस संस्थागत विकासका लागि युवा विद्यार्थीको भूमिका। युवा विद्यार्थीको भूमिका चाहनुहुन्छ भने सर्वप्रथम युवा नेता, युवा विद्यार्थीहरूलाई यहाँ केही गर्ने अवसर प्रदान गर्नु पर्यो। युवाभित्र इच्छा छन्, चाहना छन्, विविध क्षमता छन्, तर प्रस्तुति गर्ने अवसर पाइरहेका छैनन्। स्वतन्त्रता, समानता, सुशासन त हाम्रा सिद्धान्तहरू कतिौँ समयसम्मबाट अङ्गीकार गर्दै बोक्दै हिँडिरहेका छौँ, तर के यो हाम्रो व्यवहारिक जीवनमा लागू भएको छ त? कतिपय अवस्थामा स्वतन्त्रता भन्ने केवल शब्दमा मात्रै रहेको छ। अझै पनि दाजुभाइले पाउने सुविधा, स्वतन्त्रता हामी छोरीहरूले पाउन सकिरहेका छैनौँ। राजनीतिक दलकै कुरामा पनि राजनीतिक नेताहरू जति पुरुष छ त्यति महिलाहरूको सहभागिता हुन सकिरहेको छैन। दाजु घरमा 8 बजे आउँदा केही भन्नुहुन्न, हामी 6 बजे भन्दा ढिला भए कहाँ गए कि, कोसँग गए कि भन्ने जस्ता प्रश्नहरू उठ्दै आएका छन्। के यही हो त स्वतन्त्रता? पक्कै पनि होइन। सुशासन, राम्रो शासन, आहा उच्च शासन, गणतन्त्रात्मक देश। सुशासनभित्र पनि भ्रष्टाचार छन्, दबाब छन्, विभेद छन्, अन्याय छन्, अत्याचार छन्, तर यसको अन्त्य हुन सकेको छैन। हामी भाषणमा भन्छौँ सुशासन छ, राम्रो छ, सबैले अधिकारको प्रत्याभूति गरिराख्नु भएको छ। हामी अधिकारका लागि लड्छौँ तर कर्तव्य पुरा गर्न हिचकिचाइरहेका छौँ। हाम्रा पनि केही कमी कमजोरी छन्। जनताले नै आफूले रोजेका प्रतिनिधिहरूलाई पठाएका छौँ, तर हामीले आफ्ना अधिकार लिनका लागि पटक पटक उहाँहरू सामु धाउनु पर्ने, गिडगिडाउनु पर्ने प्रवृत्ति अझै पनि हाम्रो समाजमा देखिरहेका छौँ। नातावाद र कृपावादले धेरै अवसरहरूको वञ्चित भएको छ। वैदेशिक रोजगार हाम्रो पहिलो अवसर नभएर यसको लास्ट अप्सन हुनुपर्नेमा 12 पछि नै हामी विदेश जाने, हाम्रो सपना के हो भन्दा राम्रो कन्ट्री जाने, देशको लागि केही गर्छु भन्ने मानिसहरू पाउन अहिले निकै धौधौ भएको छ। म पनि भर्खर प्लस 2 को एक्जाम दिएकी छु। के गर्ने भन्दाखेरि यहीँ केही गर्छु भन्ने सोच बनाएर ला विदेश जाऊ, विदेश गएपछि यहाँ गर्नुभन्दा राम्रो पैसा कमाइन्छ, अमेरिका जाऊ, अस्ट्रेलिया जाऊ, दिनको 7 लाख समेत हाल्न सकिन्छ, यहाँ के गर्छौ? म एजुकेसन लिएर पढिरहेकी छु, प्राविको नाम निकालेँ भने पनि 33,000 कमाउन सक्छु कि भन्छु। 33,000ले के हुन्छ? अहिलेको जमाना महँगीको जमाना छ, तिमीले केही पनि गर्न सक्दैनौ भन्ने व्यक्तिहरू हाम्रो गाउँ समाजमा अझै पनि देखिएका छन्। यो स्वतन्त्रता होइन, गणतन्त्रले हाम्रा यस्ता माग र आवश्यकताको परिपूर्ति गरून्। केही गर्न चाहन्छु, केही गर्ने क्षमता छ भन्ने व्यक्तिहरूलाई अवसर दियोस्। म हिचकिचाउँदिनँ, म गर्न सक्छु भनेपछि अवसर त प्राप्त गर्नु पर्यो नि। त्यसैले हामीले गणतन्त्रले हामीलाई के दियो भन्ने प्रश्न त धेरै समयबाट उठिरहेको छ। गणतन्त्रलाई मैले के दिन सक्छु भन्ने विचार पनि आजबाट मैले विकसित गर्नेछु भन्ने आशा गर्दै गणतन्त्र दिवसको सम्पूर्णमा शुभकामना। लेखिएका शब्दहरू व्यवहारमा पनि अपनाइयोस्, हक अधिकार कानुनको सबैले प्रत्याभूति गर्न पाउन् भन्ने भावनाका साथ म मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।